फेरि पनि आज हामी एउटा बिरामीको कार्यक्रम लिएर आएका छौँ र यतिखेर हामी लाइफलाइन हस्पिटल सिलगढी 2 माइल चेकपोस्टमा आएका छौँ। अनि नजमा बेगम जो 52 वर्षीय, उहाँ डाक्टर जाकिर हुसेन बस्ती रोड निवासी हुनुहुन्छ। अनि उहाँलाई हठात ब्रेनमा उहाँको एट्याक आएर उहाँलाई ब्रेन हेमराइजको कारणले गर्दाखेरि उहाँलाई यहाँ लिएर आएको छ दर्शकवृन्द। अनि उहाँको परिवारको अवस्था अति नै शोचनीय छ। अनि घरमा दरिलो कमाइ गर्ने पनि कोही छैनन्। गाउँघरको सहयोगमा उहाँलाई यो नर्सिङ होममा लिएर भर्ना गरेका छन्। अनि तपाईँहरूलाई थाहा छ, सिलगढीको नर्सिङ होम बन्न साथै आज यहाँ धेरै रकमहरू खर्च भएको छ। अनि एउटा गरिब घरको परिवारले कसरी यो रकमहरू ल्याउने अनि कसरी उहाँको उपचार गर्ने, यो एउटा सोच्ने अवस्था भएको छ। र म तपाईँहरूलाई आग्रह गर्छु, विगत दिनहरूमा तपाईँहरू जतिले पनि हिमाली च्यानल मार्फत बिरामीहरूलाई सहयोग गर्नुभयो, नयाँ जीवन दान दिनुभयो, त्यसरी नै नजमा बेगमलाई पनि तपाईँहरूले सहयोग गरेर उहाँले पनि नयाँ जीवन दान पाउँछ भन्ने हामीलाई लागेको छ। र आउनुहोस् दर्शकवृन्द, अहिले हामी हाम्रो हिमाली च्यानलको युनिट यहाँ लाइफलाइन हस्पिटल सिलगढी 2 माइल चेकपोस्टमा आएका छौँ। अनि बिरामी अहिले के कस्तो छ, उहाँको स्वास्थ्य के कस्तो रूपमा अघि बढिरहेको छ, उहाँको उपचार कसरी भइरहेको छ अनि उहाँको घर परिवारले यो रकमहरू कसरी जुटाइरहेको छ, यो विषयमा हामी जानकारी लिन लागिरहेको छौँ। दाजु, तपाईँको शुभ नाम?
मेरो मोहम्मद नाजिम।
मोहम्मदजी, कहिलेदेखि बिमारी हुनुहुन्छ तपाईँको श्रीमान?
यो अस्ति अब तपाईँको 27 तारिकको दिन बिहिबार परेको थियो बेलुका, अचानक भाँडा धुँदै थियो, अचानक स्ट्रोक भयो।
हजुर हजुर।
समातेर राखेँ मैले,
अनि अब त्योभन्दा अगाडि केही बिमारी थिएन?
थिएन
राम्रै। कहिलेको कुरा भन्नुभयो बिमार?
बिहिबार
अनि त्यहाँबाट के गर्नुभयो तपाईँले?
त्यो लिएर अब समातेर भित्र राखेँ।
हजुर
अब मलाई के थाहा थियो, निन्द्रा लागेर सुताइदिएँ मैले। त्यो पछि त बिहान त्यो एकदम साह्रो भयो, साह्रो भएर हस्पिटल लिएर गएँ।
हजुर
हस्पिटलमा राखेर 2 दिन मात्रै राखेको थिएँ, स्थिति धेरै खराब भयो। त्यो गाउँघरको मान्छेहरूले मलाई होइन एकै उ गरेर कलेक्सन गरेर उनीहरूले सिलगढी लिएर जानु भनेर लिएर आए। यहाँ त स्थिति मेरो खराब छ, अब अहिलेसम्म यत्रो पैसा खर्च भइसक्यो।
हजुर। तपाईँ के गर्नुहुन्छ काम चाहिँ?
म एउटा सानोतिनो घडी बनाउने काम गर्छु।
घडी दोकान छ तपाईँको सानो है। अनि घरमा परिवार को को हुनुहुन्छ?
हामी परिवारमा मेरो नातिनी एउटा छोरा छ, छोरी छ र हामी 4जना मात्रै छौँ।
अनि अब धेरै खर्च लागिरहेको छ है।
अब अहिले त स्थितिले हेर्नु 90 भन्दा क्रस भइसक्यो, अब अगाडि त कसरी गर्नु, त्यो स्थिति एकदम खराब भइसक्यो।
हामीले अहिले तपाईँले बताइरहनु भएको छ, तपाईँ एउटा सानो घडी बनाउने मान्छे है।
हजुर हजुर,
अब अहिलेको महँगो युगमा साह्रै छ घर चलाउनु, अनि तपाईँलाई एउटा जुन चाहिँ एउटा कठिनाइ आइरहेको छ र तपाईँ हामी जति पनि हिमाली च्यानलले यो हेरिरहनु भएको छ तपाईँको बिमारीको, के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
साह्रै छ, साह्रै छ। हजुर, म सबैलाई सहयोग गर्न चाहन्छु है। मेरो दार्जिलिङको जति पनि दाजुभाइहरूले धेरै मलाई पहिला पनि मद्दत गर्नुभएको छ। अलि यो स्थितिमा चाहिँ अलिकति मलाई सहयोग गरिदिएको राम्रो हुन्छ भन्ने मेरो आशा गर्दछु।
उहाँ साह्रै साह्रो हुनुभएको थियो बिचमा, त्यहाँदेखिको फाइनेन्सियल प्रब्लमले गर्दा चाहिँ हामीले सिलगढी ल्याउने त्यस्तो उयो थिएन, अवस्था थिएन। तर सबैले सहायता गरेर एनजिओ जो चाहिँ शास्ति योन्जन हुनुहुन्छ, सेवा संस्थानको एनजिओको लिडर, उनीहरूले हामीलाई सपोर्ट गरेर हामीले यता लाइफ लाइनमा ल्याएको छ अहिले। अनि अस्ति भर्खर नै एक हप्ता अगाडि ठुलो मेजर अपरेसन भएको छ। अनि डक्टरले भन्नुभएको छ उनलाई धेरै टाइम लाग्छ रिकभरी हुनु लागि। अनि हामीलाई त्यही छ, अब सबैजनाले सहायता गरिदिनुहोस् होला हामीलाई फाइनेन्सियली। हामीले सुनेको छ तपाईँहरूले सबैले मिलेर कतिजनाको सहायता गर्नुभएको छ। अनि तपाईँलाई हामी निबन्ध गर्छ कि सहायता गरिदिनुहोस् हामीलाई फाइनेन्सियली, अनि हाम्रो बोजूलाई छिटोभन्दा छिटै जाति गरिदिनुहोस् भनेर।
विशेष गरी चाहिँ तपाईँहरूलाई सबलाई धन्यवाद आइदिनु भएकोमा हिमाल च्यानललाई। यहाँ चाहिँ मेरो छेउमा पर्नुभयो।
हजुर।
तर उहाँको चाहिँ एउटा सानो एक्सिडेन्ट त भन्नु भएन, अलिकति त्यो घरको अलिकति लापरवाहीले गर्दा नै होला, हामी छिर्न दिनु सक्यो फाइनेन्सियल प्रब्लमले गर्दाखेरि उहाँले ब्रेन ह्यामरेज भन्नुभएछ। तर आज धेरै दिन बाद हामी यहाँ राखेको छ लाइफ टाइममा सिलगढीको। अन्त त यहाँ चाहिँ धेरै खर्च बढेको हुनाले हामीले पनि अब एफोर्ड गर्न नसकेको जस्तो भयो। जति गर्नु सक्थ्यो हामीले फ्यामिली समाजहरूले कति गइसकेका छन्। र हामी यहाँ चाहिँ तपाईँ हिमाचलमा भन्न चाहन्छु कि हामी दार्जिलिङवासीहरूलाई पहिला पनि तपाईँहरूले धेरैलाई नै सपोर्ट गर्नुभएको छ, र हामीलाई पनि सपोर्ट गरेर यो केसलाई अझ नम्र बनाउने चाहिँ निवेदन गर्नेछु, त्यति भन्न चाहन्छु।
दर्शकवृन्द, भर्खरै मात्र हामीले जान्यौँ कि उहाँको श्रीमानको अवस्था पनि अति नै शोचनीय छ। एउटा घडी बनाएर कति पो कमाउला, कति पो खाना पुग्ला, आजको यो बढ्दो महँगो युगमा तपाईँलाई थाहा छ। अनि विगत दिनहरूमा तपाईँहरू जतिले पनि अन्य बिरामीहरूलाई बचाउनु भयो, नयाँ जीवन दान दिनुभयो हिमाली च्यानल मार्फत, फेरि पनि तपाईँलाई आग्रह गर्छु, नजमा खातुन जो 52 वर्षीय डाक्टर जाकिर हुसेन बस्ती निवासी हुनुहुन्छ, उहाँलाई अचानक ब्रेन हेमराइज भएको कारणले गर्दा उहाँलाई उपचार गरिरहेको छौँ। र विशेष हामी धन्यवाद दिन चाहन्छौँ दार्जिलिङ सेवा संस्थान शशि योन्जन अनि उहाँका साथीहरू, उहाँहरूको प्रयासमा अनि उहाँहरूको सहयोगले गर्दा आज उहाँलाई हठात यहाँ लिएर उहाँको उपचार चलिरहेको छ। अनि दार्जिलिङका अन्य जति पनि विभिन्न सङ्घ संस्थाहरू हुनुहुन्छ, समाजहरू हुनुहुन्छ, क्लब्सहरू हुनुहुन्छ अनि बुद्धिजीवीहरू हुनुहुन्छ, यहाँहरू सबैले सेवाको एक कदम भावना अघि बढाइदिनु भएर बिरामीलाई नयाँ जीवन दान दिने म आग्रह गर्छु। दर्शकवृन्द, फेरि पनि तपाईँलाई बताउन चाहन्छु, उहाँको श्रीमानको मुखारवृन्द।
बाट हामीले सुन्यौँ, एउटा घडी बनाएर उहाँले आफ्नो जीविका चलाइरहेका छन्। अनि आज प्याज धरी 120 रुपियाँ किलो पुगिसक्यो, तपाईँहरूलाई थाहा छ। अनि यो महँगो युगमा कसरी जीवन चलाउने, आज नर्सिङ होममा उहाँको बिरामीको यहाँ उपचार भइरहेको छ अनि लाखौँ लाखौँ रुपियाँ कहाँबाट ल्याउने यो पनि सोच्ने अवस्थामा छन् यहाँहरू। त्यसैले एक थुकी सुकी हजार थुकी नदी, थोपा थोपाले नै घैला भरिन्छ। मानव सेवा माधव सेवा भने जस्तै अन्य बिरामीलाई जसरी बचाइदिनु भयो उहाँलाई पनि तपाईँहरूले बचाइदिने म हिमाली च्यानलको तर्फबाट आग्रह गर्छु। अनि विशेष गरी उहाँहरूको बिमारीको यो नम्बर्स अनि उहाँहरूको यो एकाउन्ट नम्बर पनि तपाईँहरूलाई डिस्प्ले गरिरहेको छौँ। तपाईँहरूले गुप्ती दान पनि दिन सक्नुहुनेछ। स्वयं बिमारीलाई हेर्नु नआएर यदि तपाईँहरूले घर बसेर भए पनि ब्याङ्कको मार्फतबाट तपाईँहरूले केही अर्थ सङ्ग्रह पनि भेट गर्न सक्नुहुनेछ, या तपाईँहरू सोझै डाक्टर जाकिर हुसेन बस्ती गएर उहाँको परिवारमा आएर सम्पर्क गरेर उहाँलाई नयाँ जीवनदान दिने म डिसिसन हिमाली च्यानलको तर्फबाट यहाँहरूलाई आग्रह गर्न चाहन्छु।